वागर्था विव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। नमस्कार नारायण। आदरणीय श्रोता सज्जनवृन्दहरू, माघ महिनाको यो अत्यन्त परम पवित्र अवसरलाई पारेर यहाँहरूको सामु सदाझैँ आज पनि श्री स्वस्थानी व्रतकथाको 16औं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले श्री स्वस्थानी व्रतकथाको 15औं अध्यायमा सुनेका थियौं कि तारकासुर नाम गरेको दैत्यले देवताहरूलाई देवलोकबाट परास्त गरी आफूले स्वर्गको राज्य गर्न लागेको थियो। तब देवताहरू भगवान शंकरजीको शरणमा गए र माता पार्वतीका पुत्र कार्तिकेयलाई सेनापति बनाई युद्धको लागि तयार भए। युद्धमा कार्तिकेयको प्रहारबाट तारकासुर नाम गरेको दैत्यको वध हुन पुग्यो र देवताहरू अत्यन्त प्रसन्न भई पुनः अलकापुरी अर्थात् स्वर्गको राज्य गर्न थाले भन्ने सम्मको कथा 16औं अध्यायलाई प्रारम्भ गर्दै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन फेरि भगवान शंकरजीलाई वन विहार गर्ने इच्छा भयो र मृगको रूप धारण गरी कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई आनन्दले रहन लाग्नुभयो। तब महादेवलाई कतै पनि नदेखी पार्वतीले अनेक ठाउँमा खोजी गरिन्, कहीँ पनि पाउन सकिनन्। अन्तिममा हार मानी महादेवले पहिला पनि मलाई यसै गरी छल गर्नुभएको थियो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। तब मृग भई वनविहार गरिरहेको थाहा पाई पार्वती पनि बागमती नदीको किनारमा आई महाकष्टले तपस्या गर्न लाग्नुभयो। तब महादेव र पार्वती दुवैलाई नदेखी ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवी देवताहरू महादेवलाई खोज्दै जताततै हिँड्न लागे, कहीँ पनि पाउन सकेनन् र अन्तिममा हार मानी फर्कँदाखेरि बागमती नदीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखे। तब देवताहरूले प्रणाम गरी बिन्ती गरे, हे जगतमाता पार्वती, महादेव नहुनाले संसार शून्य भए जस्तै भएको छ, तसर्थ हामीमाथि करुणा गर्नुहोस्, महादेव कता जानुभयो भन्ने कुरा बताइदिनुहोस् र तपाई पनि यस्तो एकान्त ठाउँमा आएर किन बसिरहनु भएको छ, यो सबै आज्ञा गर्नुहोस्। तब देवताहरूले भनेको वचनलाई सुनि माता पार्वती भन्नुहुन्छ कि हे देवताहरू, महादेव यहाँ आउनु भएको हुनाले म उहाँकै आराधना गर्न र तपस्या गर्न बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठूलो तलाउ छ, महादेव मृग भई त्यही ठाउँमा नै विहार गरिरहनु भएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण भएको, तीन आँखा एक सिंह भएको सबैभन्दा ठूलो मृग मृगको फौजमा बसिरहनु भएको छ। तपाईहरू त्यहीँ गई हेर्नुहोस्, महादेवको दर्शन पाउनुहुनेछ। माता पार्वतीको वचनलाई सुनेर ब्रह्मा, विष्णु र इन्द्र तिनैजना अनेक स्तुति गर्दै महादेवलाई खोज्नको लागि प्रस्थान गर्नुभयो। त्यस्तै बेलामा लाखौं मृगको फौज देख्नुभयो। लाखौं मृगलाई वरिपरि राखी बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह भएको सुनको जस्तो वर्ण भएको सबैभन्दा ठूलो मृग देख्नुभयो। अत्यन्त शोभायमान त्यस्तो मृग स्वर्गमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा जस्तै शोभायमान देखिन्थ्यो। त्यस्तो मृग टाढैबाट तिनैजनाले देख्नुभयो र गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य भएको छ, हामी ब्रह्मा, विष्णु, इन्द्र तिनैजनामाथि करुणा राखी दर्शन दिनुहोस्। यस्तो प्रकारले अनेक तरहले स्तुति गरे। तब महादेव देवताहरूलाई देखि रुद्रमृग उफ्रेर भाग्नुभयो। तब भगवान विष्णुले भन्नुभयो कि हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर महादेवलाई चेतना हुने भएन, अब हामी तिनैजनाले घेरा हालेर समाऔँ भन्दा लौ भनी तिनैजना तिनतिर बसी घेरा हाले। तब रुद्रमृगको सिंहको फेदमा विष्णुले, माझमा ब्रह्माजीले र देवताको राजा इन्द्रले टुप्पामा समाए। यस्ता तरहले समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तिनैजनाको हातमा पर्यो। तिनैजनाको बलले समातेको हुनाले सिंहको तीनवटा टुक्रा हुन पुग्यो। सबैको हातमा एक एकवटा टुक्रा पर्यो। यस्तो भएकोदेखि हामीहरूले साह्रै अपराध गर्यौं, के अनर्थ भयो, अब के गर्ने होला भनी ती तिनैजना त्यहीँ बसी हे ईश्वर, हामीहरूको यो अपराधलाई क्षमा गरिदिनुहोस् भनी अनेक प्रकारका स्तुतिहरू गर्न लागे। ब्रह्मा, विष्णु, इन्द्र आदिले स्तुति गरेकोदेखि महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो र देवताहरूलाई भन्नुभयो कि हे देवता हो, तिमीहरूका स्तुतिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग। भगवान महादेवको यस्तो वचनलाई सुनि ब्रह्मा, विष्णु र इन्द्रले भन्नुभयो कि हे ईश्वर, तपाईँको जप ध्यान हामीहरूले कहिल्यै पनि नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा वास गर्नुहोस्। भगवान शंकरजीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि देवताहरूले भने कि हे ईश्वर, तपाईँको सिंह यो कहाँ राखौँ, हामीहरूले अपराध गर्यौँ, क्षमा गर्नुहोस्। महादेवले भन्नुभयो कि मेरो यो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही पनि अपराध लाग्ने छैन, सन्देह नगर। इन्द्रको हातमा भएको सिंह इन्द्रलोकमा, ब्रह्माको हातमा भएको सिंह मर्त्यमण्डल नेपालको गोकर्णमा र विष्णुको हातमा भएको पातालमा लगेर स्थापना गर्नु। तब ब्रह्मा, विष्णु, इन्द्र त्यहाँबाट महादेवलाई प्रणाम गरी तिनै ठाउँमा लगेर सिंह स्थापना गर्न पुगे भने महादेव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो।
र पार्वती सहित कैलाशमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचहरूलाई साथमा लिई परम आनन्दले रहन लाग्नुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नैऋत्य कोणको लंकादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई दर्शन गरी महादेवको चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्याहरू गर्न लाग्यो। यस्तै तरहले केही समय बितेपछि एक दिन महादेव विष भाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गर्यो, महादेवलाई प्रसन्न बनायो। भगवान महादेवले भन्नुभयो कि हे रावण, के माग्छस् माग। तब रावणले भन्यो कि हे प्रभु, म हजुरसँग के मागौँ, सबै कुरा मैसँग छ, केही पनि पर्दैन। पुनः शङ्करजीले भन्नुभयो कि एक थोक त नमागी तैँले सुखै पाउँदैनस्, जे इच्छा छ त्यही माग। तब रावणले अब मनमा विचार गरे कि अब म के मागौँ, 32 लक्षणले युक्त भएकी महादेवकी पत्नी पार्वतीलाई नै माग्छु भन्ने विचार गरी भन्यो, हे ईश्वर, अरू थोक मलाई केही पनि चाहिँदैन, यिनै पार्वती मलाई बक्सनुहोस्। तब महादेवले लौ लैजा भनी पार्वती दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्युमा बोकी महादेवसँग विदा भई त्यहाँबाट प्रस्थान गर्यो। जसो नै यो कुरा वैकुण्ठनाथ भगवान विष्णुले थाहा पाउनुभयो, अब अनर्थ हुन लाग्यो भनी तत्कालै वायुभन्दा पनि छिटो वेगले मायाले छोपी मोहिनी रूप धारण गरी रावणको अगाडि आई भन्नुभयो कि हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकी ल्याएकी स्त्री को हुन्, किन बोकी ल्यायो, यी सबै कुरा भन। तब रावणले भन्यो कि हे सुन्दरी, लंकाको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गरी महादेव प्रसन्न हुनुभयो र उहाँले आफ्नी पत्नी पार्वती मलाई दिई पठाउनुभयो। यी उनै पार्वती हुन्, यिनलाई बोकी म लंका जान लागेको छु। रावणको यस्तो कुरालाई सुनेर मोहिनी रूप भगवान भन्नुहुन्छ, हे रावण, के ती पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? महादेवको मायाले बनाएकी यो स्त्रीलाई तिमी जस्तो महावीर राजाले बोकेर हिँड्न सुहाउँछ? अरूले देखे भने के भन्छन्? यी त पार्वती होइनन्। यदि तिमी पार्वती नै चाहन्छौ भने म तिमीलाई पार्वती बस्ने ठाउँ समेत भन्दछु, सुन। महादेवले आफ्नो आसन गरिराखेको बाघको छालामुनि साँच्चीकै पार्वतीलाई लुकाइराखेका छन्, उनैलाई मागेर लिएर आऊ, यी त मायावी पार्वती हुन्। यस्तो प्रकारले अनेक तरहसँग मोहिनीले भनेको सुनि रावणले पनि मोहिनीको कुरा पत्यायो र पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गयो। तब भगवान विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गर्नुभयो। त्यहाँ उपरान्त महादेव कुचेष्टा भई सुतिरहनु भएको थियो। त्यस्तैमा रावण फेरि गई बिन्ती गर्यो कि हे ईश्वर, तपाईले मलाई छल गरी पार्वती भनी मायावी पत्नी दिनुभएछ। मैले थाहा पाई बाटोमा फाली आए, दिने भए तपाईले आसन गरिराखेको बाघको छाला मुनिको पार्वती दिनुहोस्। रावणले भनेको यस्तो वचनलाई सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई भगवान विष्णुले लगेको थाहा पाउनुभयो र मायाले अर्कै स्त्री सृष्टि गरी आसन गरिराखेको बाघको छाला भित्रबाट निकाली लौ लैजा भनी रावणलाई प्रदान गर्नुभयो। रावण पनि अत्यन्त खुसी भई महादेवलाई प्रणाम गरी त्यहाँबाट विदा भई मायाले बनाउनु भएकी ती स्त्रीलाई काँधमा बोकी लङ्का गयो। त्यसपछि भगवान विष्णुले पार्वतीलाई महादेवको सामु पुर्याई त्यहाँबाट विदा भई वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त फेरि एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहाँस भई जलक्रीडा गर्न मन लागेको छ भनी त्यहाँबाट विदा भई मानसरोवरतिर जानुभयो। त्यसै समयमा अन्तपुरी नाम गरेको नगरमा जालन्धर बस्ने गर्दथ्यो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। ती दुई स्त्री पुरुष ठट्टा गरिरहेका थिए। जालन्धर साह्रै खुसी भएर गदगद भइरहेको थियो। तब वृन्दाले भनिन् कि हे स्वामी, किन हाँस्नुभयो? तब जालन्धरले भन्यो, हे देवी, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री श्रीमती अरू कसको होला भन्ने मनमा सम्झेर हाँसेको हुँ। तब वृन्दाले भनिन् कि हे स्वामी, के म राम्री छु र? महादेवकी पत्नी पार्वती देख्नुभयो भने तपाईले के भन्नुहोला? तब जालन्धरले भन्यो कि हे देवी, यो कुरा साँच्चीकै हो। यदि त्यसो हो भने पार्वतीलाई छल गर्न म तुरुन्तै जान्छु भनी वृन्दासँग विदा भई मायाले महादेवको रूप धारण गरी कैलाश पर्वतमा गयो। महादेव स्वरूप जालन्धर आएको देखि पार्वती पनि हतपत महादेव आउनुभयो भनी हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइपुग्नुभयो। पार्वती ढोकामा आएको देख्ने बित्तिकै जालन्धर मूर्छा परेर भुइँमा पछारिन पुग्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेवको रूप लिई आफू छेउ आएको थाहा पाउनुभयो र द्वारपालहरूलाई आज्ञा दिनुभयो कि हे नन्दी भृङ्गी हो, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी अत्यन्त क्रुद्ध भई भगवान विष्णुको आराधना गर्न लाग्नुभयो। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाउनुभयो र शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै पार्वती छेउ आइपुग्नुभयो। पार्वतीले भन्नुभयो कि हे भगवान, महादेव यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानसरोवर तलाउमा जानुभएको छ। यस्तै अवसर पारेर यो पापी जालन्धर मलाई छल गर्न भनेर आयो। मलाई देख्ने बित्तिकै मूर्छा भयो। महादेव भए त मूर्छा नहुनु पर्ने हो, यो मलाई छल गर्न आएको कोही पापिष्ट हुनुपर्छ भनेर मैले ध्यान दृष्टिले विचार गर्दा जालन्धर हो भन्ने चिनी द्वारपाललाई कसैलाई पनि भित्र पस्न नदिनु भनी यहाँ आई तपाईलाई आराधना गरिरहेको छु। अब म के गरौँ, आफै विचार गर्नुहोस्।
जगन्माता पार्वतीको यस्तो वचन सुनेर भगवान विष्णुले भन्नुभयो कि हे देवी, माया रूप भई त्यो छल गर्न आएपछि म पनि त्यसकी पत्नी वृन्दाको अवश्य पनि सत्य ढगाउने छु, सन्देह नगर्नुहोस् भनी पार्वतीलाई सान्त्वना दिई त्यहाँबाट महादेवलाई खोजी गर्नको लागि भनी गरुडमा सवार भई मानसरोवरमा जानुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 16औं अध्याय माघ महिनामा पाठ गर्दछ अथवा सुन्दछ त्यसलाई अर्काको दुःख हटाउने सामर्थ्य मिल्दछ। स्कन्द पुराण अन्तर्गत केदार खण्ड श्री स्वस्थानी माघ महात्म्य कुमार र अगस्त्यजीको संवाद, विष्णु मानसरोवरमा जानुभएको कथा प्रसङ्गको साथसाथै यो 16औं अध्याय श्री स्वस्थानी व्रत कथा शिवचरण कमलमा शिवार्पण।